कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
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 वारिपारि अग्ला डाँडा पातला छन् बस्ती।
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 उकाली र ओह्रालीमा भोग्नु कति शास्ति।
उकाली र ओह्रालीमा भोग्नु पर्छ शास्ति।
उकाली र ओह्रालीमा भोग्नु कति शास्ति।
उकाली र ओह्रालीमा भोग्नु कति शास्ति।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। राधे।
गाउँघरमा आमा रुन्छन् जगत गुरु हेर्दै।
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 लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै।
लुट्नु लुटे नेताजीले छाती पिट्दै।
लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै।
लुट्नु लुटे नेताजीले छाती पिट्दै।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
भोग्नु पर्ने भोगिसक्यौँ बाँकी केही छैन।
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 नेपालीले रुँदै भन्छन् हाम्रो कोही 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 छैन।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
कर्णालीको पवित्र जल हेर्दा।
यात्रामा सन्ध्याकाल भयो, बास बस्ने ठाउँ खोज्दै थियौँ। चावडे आमाहरू डोका बोकेर आउँदै थिए। मैले सोधेँ, माता हजुरहरू कहाँबाट सवारी? महाराज गुरुजी, हामी बाटो खनेर आएका, बाटो खनेर आएका भन्नुभयो। ठुलो पटुका कसेको थियो, एउटा मैला साडी बेरेको थियो, मैलै मैलो भएको एउटा चोलो यसरी कसेको थियो, माथि कपडाले बाँधेका थिए, अनि पछाडि डोको थियो, फरुवा पनि थियो। दिनभरि बाटो खनेर आएको भयो। मैले कल्पना गरेँ, आज म डोल्पाको अर्थात् हुम्लाको त विकट पहाडमा बाटो खन्दै गरेका चावडी आमासँग छु। त्यो चावडी आमा मध्ये एउटी आमाले डाको छोडेर रोएर हामीलाई हात जोडिन्, महाराज हाम्रो घर माथि पर्छ, हाम्रो घरतिर गएर बसौँ। बडा डाको छोडेर रुनुभयो, बडो चित्त पग्लियो हाम्रो। त्यो डोल्पा, त्यो हुम्ला, त्यो विकट पहाड, त्यो ठाउँमा पनि सत्सङ्गका भोका मान्छे रहेछन्। एउटा साधुलाई देख्दा त्यो व्यथिति भयो उहाँहरूको, त्यो भावुकतापन भयो, त्यो करुणा क्रन्दन गर्नुभयो। तर मसँग कुनै उपाय थिएन, हामी अगाडि बढ्नु थियो। त्यतिखेर ती आमाले त्यहाँकै भाषामा मिठो गीत गाएकी थिइन्। मैले त्यो गीत त लेख्न भ्याइनँ, तर त्यो भाव मैले त्यही लेखेँ। भोग्नुपर्ने भोगिसक्यौँ, बाँकी केही छैन। नेपालीले रुँदै भन्छन् हाम्रो कोही छैन। जीवनमा सधैँ दुःखै दुःख, डोको दाउरो भिर पाखा गरेर जीवन बितो। खानाको भात खान, चामलको भात खान पाएका छैन। कोदो, ढिँडो, मकै यिनमा समय बितिरहेको छ। तर यी मधेसका मान्छे तपाईँ हामी यति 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 निर्दयी छौँ। भात खान्छौँ, खाएको खान्छौँ, नखाएको लगेर घुर्यानमा घुइँच्याइदिन्छौँ। त्यो अन्नले तपाईँलाई एक दिन श्राप भने भोकै भोकै तडपिनुपर्छ। सायद त्यो हुम्लाका र डोल्पाका हिमालका मान्छेले त्यो मिठो चामलको भात भेटेको भए सायद एक सितो पनि फ्याल्ने थिएनन्। तर तपाईँले त्यही अन्न पर मिल्काउनु भयो, कति उपेक्षा गर्नुभयो। अन्न त ब्रह्म हो, अन्न त प्राण हो, आमा हो, अन्न त प्राण हो, अन्न जीवन हो, अन्न ब्रह्म हो। यसलाई हामीले कहिले उपेक्षा गर्नुहुन्न। मैले विराटनगरका मान्छेलाई सम्झेँ, मैले चितवनका मान्छेलाई सम्झेँ, मैले जनकपुरका मान्छेलाई सम्झेँ, मैले बुटवलका मान्छेलाई सम्झेँ, मैले धनगढीका मान्छेलाई सम्झेँ, मैले नेपालगञ्जका मान्छेलाई सम्झेँ, मैले कञ्चनपुरका मान्छेलाई सम्झेँ, मैले दमक इटरी र बिर्तामोड काँकरभिट्टाका मान्छेलाई सम्झेँ। अरे खाए खाऊ, नखाए मिल्काऊ, तर त्यहाँ अन्न, चामलको अन्न भेटेको दिन खुसियाली उत्सव हुन्छ। ए आमा हो, एउटै नेपाली त्यो पीडामा छ, अर्को नेपाली यो मस्तीमा छ। यति ठुलो विभेद छ आज मुलुकमा। यस कारणले त्यहाँ धेरै बेरसम्म म कुरा गएर झपक्कै रात परेको थियो। म अगाडि धेरै पर गएर बास बसेँ। म अहिले पनि ती आमाहरूको त्यो भावना, त्यो स्मृति मानस पटलमा रहिरहेको छ। र त्यस्तै पावनी कर्णाली नदी अत्यन्तै महत्त्वपूर्ण कर्णाली नदी छ। हामीले कहिल्यै पनि कर्णालीलाई बिर्सिनुहुन्न। कर्णाली हाम्रो जीवन हो, वरदान हो र मोक्षदायिनी गङ्गा हो। र कर्णालीको नाम यसरी भएको हो, यो कुरा हामीले जान्नुपर्छ। तपाईँलाई गङ्गा र यमुनाको महात्म्य सोध्यो भने भन्न सक्नुहुन्छ, तर तपाईँलाई कोशी गण्डकी कर्णालीको महत्त्व सोध्यो भने भन्न सक्नुहुन्न। किन हामी यति कमजोरी भयौँ, यति कमजोरी किन भयौँ? हे आमा भन्नु न, हे बा हो भन्नु न, किन यति धेरै कमजोरी भयौँ? आफ्नै घरको महात्म्य आउँदैन, आफ्नै गङ्गाको महात्म्य आउँदैन, आफ्नै तीर्थको महात्म्य आउँदैन। यति धेरै कमजोरी किन तपाईँ हुनुभयो? किन होला? यति धेरै महत्त्व शास्त्रमा हाम्रा गङ्गाको छ। अब कर्णालीदेखि परतिर अर्को वृद्ध गङ्गा छ। वृद्ध गङ्गा त्यो अछाम बाजुराको मार्तडी भन्ने ठाउँबाट आउँछ। त्यो मार्तण्डले तपस्या गरेको हुनाले त्यसलाई मार्तडी भनेको भन्ने छ पुराण। दुईटा मात्रै श्लोक छन् मानसखण्डमा। अनि त्यो मार्तडीदेखि तलतिर हरिद्वार भनेको छ मानसखण्डमा, हरिद्वार छ भनेको हरिद्वार एउटा श्लोक छ। त्यो वृद्ध गङ्गाको विचित्र कथा पनि भनौँ कि नभनौँ राधे? भनौँ। एकपल्ट त्यहाँ एकजना वृद्ध शर्मा नाम रहेका राजा हुनुहुन्थ्यो। उहाँले ठुलो यज्ञ गर्ने इच्छा गर्नुभयो। यज्ञ गर्न तयार गरेपछि आकाशवाणी भयो, ए वृद्ध शर्मा राजा, तिमीले अहिले यज्ञ नगर, पहिला पितृमुक्ति गर, पितृलाई तर्पण श्राद्ध गर। हिमालयमा वृद्ध सरोवर छ, वृद्ध जाह्नवी छन्, त बडे बडे भैरव नाग नगेनीहरूले त्यसलाई छोपेर राखेका छन्, बडा बडा चट्टानहरूले परिवेष्टित छ। त्यो पहाडलाई गएर युग्मा पर्वत र नन्दा पर्वतलाई गएर तिमी आफूले गधाले फोर र त्यो मन्दाकिनीलाई लिएर आऊ र त्यो मन्दाकिनीको जलले तिमी जब पितृलाई श्राद्ध गर्छौ अनि तिम्रो पितृहरू तिम्रा पितृ मुक्ति भएर जान्छन्, त्यस पछाडि तिमीले श्राद्ध गर्नु भन्ने आकाशवाणी भयो। तपाईँ को बोल्नु भएको भन्दा म विष्णुको वाणी, विष्णुको शब्द ब्रह्म बोलेको हुँ भनेपछि त्यस पछाडि आफ्ना सेना दल बलका सहित वृद्ध शर्मा वर्तमानको अछामको साफे बगरको गोलछिडो भएर सिधै जानुभयो। मार्तडीलाई पनि भेदन गर्दै अगाडि हिमालयको शिखरमा जानुभयो। जाँदाखेरि त ठुलो पहाड, वरिपरि पहाडले घेरेको दरा दरा चट्टानहरू, त्यो चट्टानको बिचमा विशाल सरोवर मकरबाहिनी भगवती गङ्गाजी त्यहाँ बस्नुभएको, शुक्ल वस्त्र सेतो कपडा लगाउनु भएको अद्भुत दृश्य देख्नुभयो। बडे बडे नागहरू थिए त्यहाँ, भैरव नागहरू एकदम खतरनाक साँपहरू थिए। उहाँले प्रार्थना गर्नुभयो, भगवान विष्णुलाई वन्दना गर्नुभयो, गङ्गाजीको स्तुति गर्नुभयो र हातमा गदा थियो, त्यो पहाडलाई बडो जोडले प्रहार गर्नुभएको, पहाड चर्क्यो, त्यहाँबाट कललललल गर्दै वसुधारा जस्तो धाराहरू झर्न लागे। त्यस पछाडि वृद्ध शर्माले शङ्ख घोष गर्दै दुन्दुबी नगडा बजाउँदै आफ्ना दल बलसहित त्यो गङ्गालाई लिएर आउनुभयो। वर्तमानको अछाम जिल्लाको साफे बगर भन्ने ठाउँमा आउनुभयो। त्यहाँ आएपछि समग्र पितृहरूलाई त्यही जलले तर्पण दिनुभयो। तर्पण दिएपछि पितृहरू खुसी भएर स्वर्गतिर गए। वृद्ध गङ्गामा जसले स्नान गर्छ, तर्पण श्राद्धादि गर्छ, सारा पितृमुक्ति भएर भगवत धामलाई प्राप्त गर्दछन्। यो वृद्ध गङ्गा अछाम जिल्लामा। यही वृद्ध गङ्गाको तटमा बैद्यनाथ ज्योतिर्लिङ्ग छ। 12 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग बैद्यनाथ ज्योतिर्लिङ्ग छ। पुराणले के भन्छ भने बैद्यनाथ ज्योतिर्लिङ्ग हुन चारवटा लक्षण चाहिन्छ भनेको छ। के के चाहिन्छ? एउटा युगमा पर्वत, अर्को नन्दा पर्वत, त्यसको बिचबाट वृद्धगङ्गा आउनुपर्छ। त्यो वृद्धगङ्गा सरस्वती नाम भएकी नदी र वृद्धगङ्गाको सङ्गम हुनुपर्छ। त्यो सङ्गममा बैद्यनाथ ज्योतिर्लिङ्ग छ एउटा। अर्को मानसरोवरको दक्षिणपट्टि हुनुपर्छ भनेको छ। ल, मानसरोवरको दक्षिण हुनु पर्यो एक, नन्दा युगमा पर्वतको दक्षिण हुनु पर्यो दुई, वृद्धगङ्गा र सरस्वती नदीको सङ्गम हुनु पर्यो तीन। यी तिनवटा लक्षण जहाँ छ त्यहाँ बैद्यनाथ ज्योतिर्लिङ्ग छ। राम्रो ध्यान दिएर सुन्नु है, कुरो के रहेछ बुझ्नु। खाली पोको बोको बाबाधाम भन कुदिहाल्छ। त्यो बाबाधामको विषयमा काहीँ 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 एउटा श्लोक पनि छैन, छँदै छैन, म लेखेरै दिन्छु। शङ्कराचार्यले पराल्यम वैद्यनाथम त भन्नुभयो, त्यसको केही अर्थै छैन। त्यो के अर्थमा लेख्नुभयो थाहा छैन मलाई, केमा लेख्नुभयो। अब शङ्कराचार्यले पराले वैद्यनाथ भएर महाराष्ट्रको निम्बार्क भगवानको जन्मस्थलीबाट 60 किलोमिटर दक्षिण गएर पराली नाम गरेको गाउँ छ। त्यो पराली गाउँमा एउटा ज्योतिर्लिङ्ग, त्यसलाई बैद्यनाथ ज्योतिर्लिङ्ग भन्छन् त्यहाँ। अब यता फेरि यो देवघर बिहारमा, झारखण्ड बिहारमा अर्को ज्योतिर्लिङ्ग छ, यसलाई पनि बैद्यनाथ भन्छ।
उनीहरू कोही टुङ्गो लागेको छैन, यो हो कि त्यो हो, यो हो कि त्यो हो, यो हो कि त्यो हो, बडा विवाद छ। अर्को बैद्यनाथ कहाँ छ भने हिमाचलको धर्मशाला भन्ने ठाउँमा छ। यहाँ भारतबाट दलाई लामा जहाँ बस्छन् त्यही ठाउँमा अर्को बैद्यनाथ छ। अब त्यो बैद्यनाथ हो कि यो बैद्यनाथ हो कि यो बैद्यनाथ हो, टुङ्गो लागेको छैन। बिहारकाले यही भन्छन्, महाराष्ट्रका त्यही भन्छन्। त अहिलेसम्म पनि भारतीय विद्वानले यही भनेको छैन। शिवपुराणमा कता कता चिता भूमौ भन्ने शब्द पनि आएको छ, अब त्यो कहाँ हो त्यो पनि टुङ्गो छैन। तर स्कन्द पुराणको मानस खण्डले छर्लङ्ग प्रस्ट्याइदिएको छ, बैद्यनाथ ज्योतिर्लिङ्ग हुन वृद्ध गङ्गा हुनु पर्यो। ए गम्ने जानु, नन्दा पर्वत र युग्मा पर्वत दुई, हिमालयको दक्षिण तीन भन्नुभयो। कतिवटा भए? वृद्ध गङ्गा एक, युग्मा पर्वत नम्बर दुई, मानसरोवरको दक्षिण, मानसरोवरको दक्षिण तीन। अब के बिहारको देवघरमा वृद्ध गङ्गा पाइन्छ? हौ बोलेको पाइन्छ। क्या त्यहाँ युग्मा पर्वत नन्दा पर्वत पाइन्छ? के त्यहाँ मानसरोवरको दक्षिण हो? के महाराष्ट्रमा त्यहाँ नन्दा पर्वत युग्मा पर्वत छ? त्यहाँ त खेतै खेत छन् सबै सम्म त पर्वतै छैन, कता ल्याउनु मैले पर्वतै छैन। त्यहाँ वृद्ध गङ्गा छैन, त्यो गाउँको बिच हो, गङ्गै छैन त्यहाँ। त्यो मानसरोवरको दक्षिण पनि कतै पर्दै पर्दैन। कसरी भयो? तर हाम्रो देशको अछामको साफे बगरमा भएको ठिक मानसरोवरको दक्षिण पनि हो, नन्दा पर्वत र युग्म पर्वत पनि छ, वृद्ध गङ्गा र सरस्वतीको सङ्गम पनि छ। पुराणले ठ्याक्कै मिल्ने ठाउँ भनेको अछामको बैद्यनाथै हो भन्ने पुरा प्रमाण छ। अर्को कुरो के छ भने त्यो रावणले कैलाश मानसरोवरमा कैलाशमा तपस्या गर्यो नि, त्यहाँ तपस्या गरेर सिद्ध पाएको होइन, कहाँ लेखेको छ त्यो? त्यहाँ बस्दा बस्दै शिवजीले टेर्नु भएन, झ्वाकेर उँधो लाग्यो भनेको छ। उँधो उँधो लागेपछि त्यही हाम्रै अछाममा आएछ, त्यसलाई झारखण्ड भनिन्छ। त्यही ठाउँमा आएर तपस्या गरेपछि शिवजी अझै टेर्नुहुन्न, आउनुहुन्न। बिचरा खुकुरी लिएछ, नेपाली गोर्खाली खुकुरी, छप्पा छप टाउको काट्न थाल्यो। एउटा काटो अर्को काटो, आगोमा हाल्थ्यो, अर्को काटो अर्को, नौवटा काटो। जब दशौं टाउको काट्न तरबार खडा गरो, भगवान प्रकट हुनुभयो। बैद्यनाथ भगवानको जय, देवादेव महादेवको भगवान शङ्करले त्यो रावणको हात पक्र्नुभयो।
जय।
शिवजीलाई देखेर खुसी भयो, ताण्डव नृत्य गरेर स्तुति बनाएर प्रार्थना गरो। त्यो अछाममै बनेको त्यो ताण्डव स्तुति। त्यस पछाडि भगवान शङ्करले विचार गर्नु, मोरो मर्ने भयो, एउटा टाउको जोडिदिनु पर्यो भनेर ओतिर परतिर ओखती, ओखती त हिमालयमा पाइन्छ नि। हिमालय तटे रम्य नानौषधि समन्विते, अनेक औषधिहरू जडीबुटीहरू हुने ठाउँ त हिमालय हो। उत्तल्ला गाउँमा पाइँदैन जडीबुटी, कहाँबाट पाउनु? यासा गुम्बा हाम्रैमा हुन्छ, बुढो ओखती हाम्रैमा, पाखेन बेत हाम्रैमा, काँचो सिमरिक हाम्रैमा। अब ढुङ्गा निक्लिनलाई के भन्छ? ढुङ्गाबाट निक्लिनलाई शिलाजित हाम्रैमा। यी झार जङ्गल जुरा बुट्टा सबै अमिलो टर्रो पिरो सबै यहीँ पाइन्छ। त्यहाँ के पाइन्छ? केही पाइन्छ, गहुँ पाइन्छ, गहुँ गहुँ यति नै हो पाइने। अब त्यस पछाडि भगवान शङ्करले हिमालय तटे रम्य नाना औषधि समन्विते, हिमालय अनेक औषधिहरूले भरिभराउ भएको त्यो हिमालयलाई ट्याक्क हातले खोज्नुभयो, अनि ढुङ्गामा पिस्नुभयो, टक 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 पिस्नुभयो, अनि त्यसलाई मैदा बनाउनु भयो, आँटा मैदा ल्याप्प उठाएर अनि ट्याक्क गरेर टाउको जोडिदिनु भयो। त्यो काटिएको टाउको जोडेको हुनाले वैद्य भनेको डक्टर, के डक्टर, डक्टरै काम गर्नु भगवान शिवले उपचार गरेर ठिकठाक पारेको हुनाले ए शिवजी त हजुर आजदेखि हजुर वैद्य हुनुभयो, डक्टर हुनुभयो भनेका हुनाले शिवजीलाई बैद्यनाथ भन्ने चलन चलो। त्यो बैद्यनाथ ज्योतिर्लिङ्ग नेपालकै साफे बगरमा हो। राधे राधे। बैद्यनाथ ज्योतिर्लिङ्गको मूल ज्योतिर्लिङ्ग त्यही हो।
आशीर्वाद ठिकठाक पारिदिनु भयो। त्यस पछाडि रावण के माग्छ वरदान माग भनेको त प्रभु हजुरको एउटा शिवलिङ्ग लिएर जान्छु भन्यो। पार्वतीले यसो गरेर आँखा झिम्काउनु भयो, मोराए उता कता लान्छ अरे, हुँदैन हुँदैन भन्नुभयो। शिवजीले पार्वतीले आँखा तरेको शिवजीले थाहा पाउनुभयो र शिवजीले भन्नुभयो, ए रावण तिमी शिवलिङ्ग लान्छौ ठिकै छ, तर एकपल्ट वृद्ध गङ्गामा नुहाएर आऊ त भन्नुभयो। वृद्ध गङ्गामा नुहाउन पठाउनु भयो। रावण गएर नुहाउन थाल्यो। यता शिव पार्वतीले खासाखुसो कुरा गर्नुभयो र अर्को बिम्ब प्रतिबिम्ब एउटा लिङ्ग बनाउनु भयो। ठ्याक्क ऊ आउँदाखेरि हातमा शिवलिङ्ग दिनुभयो। ल ठिक छ तिमीले भन्यौ लिएर जाऊ भन्नुभयो, तर खासा जो मूल हो त्यो चाहिँ अछाममै रह्यो, वो अर्को प्रतिबिम्ब जो बनावटी थियो त्यो चाहिँ ल लिएर जाऊ भनेर हातमा हालिदिनु। तर शर्त राख्नुभयो, ए रावण लाँदाखेरि बाटोमा कहीँ नरोकिकन बोकेको बोके लङ्का पुर्याउनु। अब रावणले बिचरा सुरवीर थियो, हुन्छ भन्यो, हुन्छ भन्यो। बाटोमा लाँदा लाँदै लाँदा लाँदै लाँदा लाँदै यताउता अब कता लग्यो, अब त्यही हो कि तल्लो माथिल्लो त्यही त छैन भनेको, यही ठाउँ यति किलोमिटर यति दूरीमा भनेको छैन, चाहे जो त्यो परालीमा भए पनि बिहारमा भए पनि त्यसलाई लाँदा लाँदै बाटोमा सुबह आएछ, लघु शङ्का पिसाब लाग्यो। अलि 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 थेक्दै थियो थेक्दै थियो, तर टुङ्गामा लङ्का नपुग्ने भयो। एउटा जङ्गलमा पुग्यो, गाई हेर्ने गोठाला थिए, बैजू नाम गरेका गोठाला गाई चराउँथे ब्राह्मण। यसो ए बाबु ए बालक यता आऊ भन्नुभयो, ती ब्राह्मणलाई दिनुभयो। उनले लगेर ब्राह्मणका हातमा हालिदिए, गोठालाका हातमा। गोठालाले त्यो शिवजी हातमा लिएर उनी चाहिँ लघु शङ्का गर्न जङ्गलतिर गए। अब नजाने दैवको इच्छा अलौकिक भयो, उनी लघु शङ्का गर्न गएका मन्दाकिनी वर्ष जस्तो वर्षेको वर्षेको रोकिँदैन। एक घन्टा भइसक्यो, दुई घन्टा भइसक्यो, ए उभिएको उभियै छ, शौच गएको गइछ, होइन व्रत गङ्गाको धारा आयो जस्तो आएको आइछ, केही गर्दा रोकिँदैन। उता बैजू नाम गरेका ब्राह्मणले त्यो बोक्दा बोक्दै बोक्दा बोक्दै असह्य भयो, अब कति बोकौँ भनेर भुइँमै छाडिदिइहाले। जब यता शिवजीलाई पनि छाडिदिए, उता उनको बन्दा पनि उनको धारा पनि बन्दा भयो। अब दौडेर आउँदाखेरि ब्राह्मणले भने, होइन महाराज, रावणजी महाराज तपाईँ धेरै बेर आउनु भएन, म त बोक्दा बोक्दा खत्रक्कै भएँ, उता तपाईँका देउता राखिदिएको छ। ब्राह्मण गोठाला गाई लिएर घरतिर गए। अब उसलाई झाँक चलो, त्यही शिवजी निकाल्नु पर्यो भएर बडा जोडले तान्न थाले, हल्लाउँछन् तान्छन् हल्लाउँछन्, मरिगए आउँदै। यस्ता देउता रिसाएको थियो, रिसा एक लात्ता दियो, ती धसो लागो लङ्कातिर। अब यसरी त्यतिपछि बिम्ब प्रतिबिम्बका रूपमा स्थापित भए, प्रतीकका रूपमा। तर मूल स्रोत जहाँ रावणलाई उपचार गर्नुभयो, त्यो उपचार गरेको क्षेत्र वर्तमानको अछाम जिल्लाको वृद्ध गङ्गाको तर बैद्यनाथ क्षेत्रै हो। राधे राधे। यहाँ अहिले पनि दुईटा शिवलिङ्ग छन्, ज्योतिर्लिङ्ग। यसरी त्यो बैद्यनाथ क्षेत्रको ठुलो महिमा छ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।